हेलो फ्रेन्ड्स, नमस्ते अनि स्वागत छ हजुरहरूलाई मेरो नयाँ भिडियोमा। सो आजको भिडियोमा हामीहरूले अनबक्सिङ गर्दैछौँ गेमिङ ल्यापटप एसरको Nitro 5। So let's begin. So पहिला चाहिँ यसको अनबक्सिङ गरौँ। सो यहाँ चाहिँ एउटा ल्यापटप, यो ल्यापटपको पार्ट अनि एउटा बक्स आएको छ। सो हामीसित ल्यापटप एउटा प्रोटेक्टेड वेमा आएको छ र हामीसित एउटा बक्स पनि आएको छ। बक्समा चाहिँ पक्कै पनि एक्सेसरिजहरू हुनुपर्छ। सो यो बक्सलाई यता साइडमा राखिदिउँ। सो यसलाई पनि एकछिन पछि हेर्नुपर्छ। सो हजुरको बक्समा चाहिँ यही दुईवटा मात्र आउने हो र यसभित्र चाहिँ अब हामी रिभ्यू गर्न जाँदैछौँ। सो यो बक्सलाई चाहिँ अहिले साइडमा राखौँ। ल्यापटप चाहिँ एकदम प्रोटेक्टेड वेमा आएको छ, जुन चाहिँ मलाई राम्रो लाग्यो। सो यसलाई पनि अहिले साइडमा राख्दा हुन्छ। सो ल्यापटपको फर्स्ट लुक चाहिँ यस्तो छ है। ल्यापटपको डिजाइन चाहिँ यस्तो छ, पछाडिको भाग, फ्रन्टको भाग, टप भ्यू। ल्यापटप चाहिँ यस्तो छ। सो यसलाई पनि साइडमा राखिदिउँ। सो ल्यापटपमा चाहिँ अहिले 10 जेनको कोर i5 छ अनि GeForce GTX 1650 छ। अनि अब यसको चाहिँ बेन्चमार्किङहरू हेरौँ। फुल HD 1080p मा छ यो ल्यापटपको डिस्प्ले। सो हामीलाई चाहिँ एउटा बक्स पनि आएको थियो, त्यो बक्सभित्र के के छ हेरौँ। सो बक्सभित्र एउटा चाहिँ की चेन छ नाइट्रोको, अनि चाहिँ एउटा पावर कनेक्टर छ, अनि त्यसपछि यो अहिले बनाउला, चार्जिङ एडाप्टर छ, लिथियम आयनको ब्याट्री। सो यो बक्सलाई अहिले साइडमा राखौँ। सो यो चेन भइहाल्यो, यो कनेक्टर भयो, यो एडाप्टर भइहाल्यो। यसको चाहिँ स्पेक्स यहाँ छ। सो ल्यापटपमा चाहिँ HDD चाहिँ इन्क्लुडेड हुँदैन। सो तिनीहरूले चाहिँ के गरेको छ भने हजुरहरूलाई कनेक्टर दिएको छ, हजुरलाई केही अपग्रेड गर्नु पऱ्यो पछि गएर HDD upgrade गर्नु पऱ्यो भने चाहिँ HDD upgrade गर्न मिल्छ। सो त्यही भएर यो चाहिँ चिप दिएको छ। सो यति हो बक्सभित्र। सो ल्यापटपलाई चाहिँ फर्स्ट टाइम पावर अफ गरौँ। सो मैले चाहिँ यसलाई पहिल्यै सेटअप गरेको थिएँ। सो भिडियोको लागि चाहिँ first time power off. So यसको बुट टाइम चाहिँ एकदम फास्ट छ, जुन चाहिँ SSD मा अपरेटिङ सिस्टम भएको भएर होला। सो यसको फर्स्ट लुक चाहिँ यस्तो छ। मैले चाहिँ यसमा केही एक्स्ट्रा केही गरेको छैन, जस्ट वाइफाई जोडेर अनि विन्डोज चाहिँ एक्टिभेट गरेर अनि चाहिँ सिधै रिभ्यूको लागि राखेको। सो हामीसित गेमिङ माउस पनि छ। सो the gaming mouse चाहिँ the fighting किपको हो। सो यसलाई पनि अनबक्स गरौँ। सो यसको माउस चाहिँ व्हाइट कलरको छ। सो यो बक्सहरूलाई चाहिँ साइडमा राखौँ है। सो माउसको क्वालिटी हेर्दा चाहिँ राम्रो क्वालिटीको छ है, RGB को हो, थम्ब बटन इन्क्लुडेड है। DPI को लागि पनि छ, DPI check गर्नु। सो हजुरले यहाँ देख्न सक्नुहुन्छ मेरो PC को स्पेक्सहरू। यसमा चाहिँ म धेरै डिटेल जाँदैन किनभने पछि हामी बेन्चमार्कमा डिटेलमा जाने नै छौँ। सो यसको प्रोसेसर रहेको छ Intel Core i5 2.5 GHz 8 CPU, जुन चाहिँ हो क्वाड कोर।
अनि मेमोरी छ हजुरको 8 GB DDR4 RAM। अनि हजुरको इन्टिग्रेटेड ग्राफिक्स छ यहाँ 4 GB को। हजुरको डिस्प्ले 2मा रहेको छ Nvidia GeForce GTX 1650, जुन चाहिँ हो 4 GB को DDR6 graphics, हजुरको साउन्डको अनि इनपुटको। अनि यसै गरी हजुरको सिस्टमले नै धेरै कुराहरू हजुरलाई पहिले नै प्रोभाइड गरिसकेका हुन्छ। लाइक हजुरको गेम कास्टर, उसले चाहिँ इनबिल्ड नै आएको हुन्छ गेम कास्टर। अनि हजुरको चाहिँ नेटवर्क मोनिटरिङको लागि, नेटवर्कको एनालाइजको लागि चाहिँ हजुरलाई किलर भन्ने एउटा छुट्टै कन्ट्रोल सेन्टर दिएको हुन्छ। त्यस्तै गरेर हजुरको साउन्डको ड्राइभरहरू, अनि हजुरलाई चाहिँ मेन चाहिँ हजुरलाई दिने भनेको चाहिँ नाइट्रोसेन्स, जसमा चाहिँ के हुन्छ, हजुरले CPU र GPU को RPM चाहिँ हजुरले आफै सेट गर्न सक्नुहुन्छ, कस्टम बनाउनु छ कि म्याक्समा राख्नु छ कि अटोमा राख्नु छ। त्यसै साथ यसमा छ कुल बुस्ट। अनि यता मोनिटरिङमा तल रहेको छ हजुरको टेम्परेचर GPU र CPU को। यसमा चाहिँ रहेको छ हजुरको टाइम, कति टाइमदेखि कतिसम्म सिस्टमको टाइम लिएर कति यो टाइमदेखि यो टाइमसम्म कतिको ग्राफ भयो, रियल टाइम ग्राफ चाहिँ हजुरले पाउन सक्नुहुन्छ यसमा। सो यसमा चाहिँ हामी गेमहरू खेल्नेछौँ अनि त्यसमा चाहिँ हजुरलाई बेन्चमार्कहरू देखाउनेछौँ। बेन्चमार्क चाहिँ एउटा चाहिँ नाइट्रोसेन्सबाट देखाउँछौँ अनि स्पेसीबाट देखाउँछौँ। सो अहिले चाहिँ हजुरले टेम्परेचरहरू हेर्न सक्नुहुन्छ अहिलेको करेन्ट स्ट्याटस रियल टाइम, अनि स्पेसीमा पनि हजुरले देख्न सक्नुहुन्छ CPU को टेम्परेचर, ग्राफिक्सको, स्टोरेजको कन्स्टेन्ट देख्न सक्नुहुन्छ हजुरले।
Hi, I heard you'd finally arrived. Welcome to Central Europe. I'm Connie, the Wildhüter of Hirschfelden, Reserve Warden, that is. I'm here to make sure that your time here will be unforgettable. Hirschfelden is one of the oldest hunting reserves in Europe, and we host a diverse population of the most popular big game for all hunting tastes. It's also the most beautiful place on Earth. No, I'm not biased at all. Go ahead and have a look around. I can't wait for you to experience all the beauty of Hirschfelden's fields and forests. Why don't you see if you can find an animal track nearby? There's no shortage of ways to earn money as a hunter. No shortage of ways to spend it either. Running in the reserve is great. Just know that the animals will hear you running before you even come close. Stay low when you're stalking an animal to avoid being seen. Getting some exercise, are we? Just remember to take a breather before shooting anything. Careful, the underbrush can be a bit noisy this time of year.
You're a fast learner. If you want to get your bearings, there are lookout points spread out all over the reserve. Listen. Did you hear that? Calls are really helpful when locating an animal. There. Use your binoculars to get a closer look.
Sounds like Gerlinde could use a hand.
So हजुरले देख्न सक्नुहुन्छ हामीले गेम खेल्न स्टार्ट गरेको चाहिँ यहाँबाट। हामीले गेम चाहिँ The Hunter Call of the Wild चाहिँ एकदम म्याक्स सेटिङ्समा खेलेको हो। सो योभन्दा अगाडिको डिटेल्सहरू हजुरले आफै एनालाइज गर्न सक्नुहुन्छ र त्यहाँदेखि यहाँसम्मको हजुरले डिटेलहरू एनालाइज गर्नु र जिपियुको पनि डिटेल्सहरू हजुरले एनालाइज गर्न सक्नुहुन्छ। यो यसको डिटेलहरू हेर्दा हजुरले पक्कै नै भ्याउ पाउन सक्नुहुन्छ होला। हजुरको यो जुन लिमिट थियो, यो जुन एभरेज थियो, यो एभरेजदेखि यो एभरेजसम्म चाहिँ म्याक्स सेटिङ्समा गेमहरू खेल्दा चाहिँ कतिको ओभरहिट भएर रहेछ भन्ने हजुरले देख्न सक्नुहुन्छ। र हजुरले फ्यानको स्पिडहरू पनि त्यहाँ देख्न सक्नुहुन्छ। र स्पिसीमा पनि हजुरले देख्न सक्नुहुन्छ डिटेल्स, हजुरको डिटेल्सहरू, टेम्परेचर। सो आजको रिभ्यू यति नै। यदि ल्यापटपको कुनै पार्ट्स या केही चाहिएको छ भने हजुरले हामीलाई डाइरेक्ट मेसेज या हाम्रो फेसबुक पेजमा फलो गर्दा हुन्छ, एकदम रिजनेबल प्राइसमा पाउँछ। सो ल्यापटपको प्राइस चाहिँ कहिले फिक्स हुँदैन। यदि हजुरलाई कुनै पनि ल्यापटपको कन्फिगरेसनको आफ्नो कस्टम कन्फिगरेसनहरू छ भने हामीलाई सम्पर्क गर्दा हुन्छ। हामीले चाहिँ त्यो करेन्ट टाइमको हिसाबले कति छ त्यसको प्राइस चाहिँ हामीले हजुरलाई रिप्लाई गर्नेछौँ। सो यो एसियरको नाइट्रो 5 को प्राइस चाहिँ अहिलेको मार्केटमा रहेको छ 1,08,000, जुनमा चाहिँ गेमिङ माउस र अनि गेमिङ किबोर्ड चाहिँ फ्री आउँछ हजुरलाई। यदि हजुरलाई चाहिएको छ भने हामीलाई सिधै मेसेज गर्दा हुन्छ।